सम्बन्धी कार्यलाई अगाडि बढाउन सकियो भने द्वन्द्व व्यवस्थापन र सामाजिक न्याय सुरक्षा र नागरिकले नैसर्गिक जीवन बिताउन सक्ने सम्भावना पनि देखिएको हुँदा यो ज्यादै यो विषय जल्दो बल्दो विषय भएको हुँदाखेरि बुटवल जेसीसले यो जुन कार्यक्रम राख्नुभयो ज्यादै सराहनीय छ। र आउनुहोस्, यो क्षेत्रका सबै सहभागीहरू सरकारी तवरका, प्राइभेट सेक्टरका र सामाजिक सङ्घ संस्थाहरू मिलेर यो कार्यलाई सफल पुर्याउन अगाडि बढौँ भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
मानव अधिकारका सम्पूर्ण पक्षहरू बहाल रहेको अवस्था हो शान्तिको आधार भनेको। यो खास गरी यो हाम्रो नेपालको सन्दर्भमा शान्तिका कुरा गर्दाखेरि हामी एउटा लामो द्वन्द्वबाट गुज्रेको मुलुक भएको कारणले यो शान्ति सङ्क्रमणका कुराहरू, यो शान्ति प्रक्रियालाई यसलाई लजिकल इन्डमा लाने कुराहरू, यो शान्ति प्रक्रियालाई लजिकल इन्डमा लैजाने क्रममा यो विश्वव्यापी रूपमा मान्यता प्राप्त, विश्वव्यापी रूपमा स्वीकार गरिएका शान्तिका एउटा आधारभूत कुराहरू हुन्, जुन टिआरसीका एउटा फर्मुलाहरू हुन्, त्यसलाई दिगो रूपमा लैजान पर्छ। त्यसलाई के भन्दाखेरि सबैभन्दा पहिला सत्यको अन्वेषण र मूल कुरा के हो भन्दाखेरि ग्यारेन्टी अफ नन रिपिटेसन। यसलाई बिर्सियो भने, यसका रिपारेसनका कुराहरूलाई बिर्सियो भने हामी दिगो शान्तिको लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले यसलाई यी द्वन्द्वका, विगतका द्वन्द्वलाई सहज तरिकाले व्यवस्थापन, यी द्वन्द्वका घाउहरूलाई सहज तरिकाले व्यवस्थापन गर्नु नै हाम्रो नेपालको सन्दर्भमा यो शान्तिको सबैभन्दा मुख्य आधार हो। हामी महत्त्वपूर्ण फड्को मारिसकेका छौँ, महत्त्वपूर्ण काम गरिसकेका छौँ, तर सबै कुरा टुङ्ग्याइसकेका छैनौँ। त्यसको लागि यो सबै पक्षहरू, समाजका नागरिक समाज, समाजका युवाहरू, राज्य, राज्य सरकार, सरकारका तिनै तहका सरकारहरू यसप्रति संवेदनशील हुनु पर्यो। एउटा के भन्दाखेरि मूल कुरा चाहिँ के हो भन्दाखेरि शासन पद्धतिको आधार लोकतन्त्र, विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मानव अधिकारको बहाली, मानव अधिकारका सबै पक्ष, आर्थिक, सामाजिक, राजनीतिक, नागरिक अधिकारका सबै पक्षहरूलाई राज्यले सम्मान गर्नु पर्यो, राज्यले त्यसलाई मर्यादा गर्नु पर्यो, त्यसका परिधिभित्र रहनु पर्यो। विधि रुल बाई ल होइन, रुल अफ ल, सदाचारको पद्धति शासन व्यवस्थाको आधार बन्न पर्यो। त्यो अवस्थामा शान्ति सम्भव छ, शान्तिको विकल्प छैन।
यो दशक लामो सशस्त्र द्वन्द्व, संविधान सभा, नयाँ संविधान र अहिले हुँदै यो बिन्दुमा आइपुग्दा हामीले धेरै खालका अनुभवहरू हासिल गरेका छौँ। खास गरी दलहरू बिचको जुन खालको चाहिँ एक खालको तिक्तता पनि भयो होला, कतिपय अवस्थामा सहकार्य पनि भयो होला र दलहरू बिचमा कहिले टाढा कहिले नजिक हुने एउटा वातावरण पनि बन्यो। तर जस्तोसुकै परिस्थितिमा पनि दलहरू जति नै टाढा भए पनि फेरि संवाद र सहकार्यका लागि तयार हुने र मुलुकको शान्तिपूर्ण रूपान्तरणका लागि, मुलुकमा शान्ति कायम गर्नका लागि, लोकतान्त्रिक रूपमा चाहिँ मुलुकलाई अघि बढाउनको लागि दलहरूले जुन ढङ्गले फेरि जतिसुकै विवाद, अन्तर्विरोध र जति कुरै दूरी बढाए पनि फेरि नजिक आइपुग्ने जुन खालको नेपाली दलहरूको चरित्र छ, यो चरित्रले मुलुकलाई सही दिशामा लगेको छ भन्ने मलाई लाग्छ। खास गरी चाहिँ राजनीतिक दलहरू हिजो शान्ति प्रक्रियाको एउटा पक्ष, सशस्त्र द्वन्द्वको एउटा पक्ष र अर्को पक्ष चाहिँ अर्को सशस्त्र द्वन्द्व शान्ति प्रक्रियामा जुन आउँदा जुन दुई पक्ष थिए, ती दुई पक्ष रहेका दलहरू जतिसुकै विवाद भए पनि फेरि नजिक भए र संवाद सहकार्यलाई एउटा निष्कर्षमा पुर्याए। यो अनुभवले नेपालमा फेरि पनि राजनीतिक दलहरू नजिक आउँछन्, शान्तिपूर्ण रूपमा चाहिँ निकास निकाल्छन् भन्ने एउटा विश्वास बढेको छ। त्यो विश्वासलाई फेरि पनि सार्थक बनाउनु जरुरी छ। खास गरी चाहिँ नेपालमा विभिन्न खालका जातीय, क्षेत्रीय र चाहिँ एउटा भावनाहरू बेला बखत प्रकट हुने गर्छ। त्यो भावनाको शान्तिपूर्ण व्यवस्थापन पनि यी हाम्रा राजनीतिक दलहरूले गर्छन् भन्ने विश्वासलाई फेरि स्थापित गर्न जरुरी छ। खास गरी मिडियाले यो राजनीतिक दलहरूलाई नजिक ल्याउने, संवाद र सहकार्यको वातावरण तयार गर्ने काम नेपाली मिडियाले विगतमा निकै नमुना ढङ्गले खेलेको छ र आगामी दिनमा त्यो ढङ्गले खेल्छ भन्ने विश्वास छ। नेपाल जेसिस जस्ता संस्थाहरूले विगतमा चाहिँ राजनीतिक दलहरूबीच अन्तर्क्रिया, सहकार्य, संवादको गोरेटो कोर्ने काम गर्दै आएको र आगामी दिनमा नि नेपाल जेसिस जस्तो संस्था जहाँ नेपाली जनताहरूका ढुकढुकीका आवाज युवाहरूले फेरि पनि संवाद, सहकार्य र विश्वासको वातावरण बनाउन त्यो पहल कदमी लिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
महात्मा गान्धीले भन्नुभएको छ, शान्ति कसैको मार्ग होइन, शान्ति अपितु आफैमा मार्ग हो भनेर भन्नुभएको छ। र शान्ति स्थापना गर्नका निमित्त, शान्ति चाहिँ प्राप्ति गर्नका निमित्त धेरै विषयवस्तुहरू जोडिएका हुन्छन्। शान्ति वास्तवमा असमानता भयो भने त्यहाँ शान्ति हराउँदछ, समानताको आवश्यकता पर्दछ। अन्याय भयो भने शान्ति हराउँदछ, न्याय हुनुपर्दछ। हामीमा, हाम्रो मनमा न्याय, मस्तिष्कमा न्याय, समाजमा न्याय, राष्ट्रमा न्याय, विधिको शासन हुनुपर्दछ, स्वतन्त्रता हुनुपर्दछ, गरिबी हुनु हुँदैन, सम्पन्नता हुनुपर्दछ। यी यावत विषयवस्तुहरूले शान्तिलाई निर्धारित गर्ने गर्दछन्। मानसिक शान्ति, भौतिक शान्ति, आत्मीय शान्ति, शान्तिका विभिन्न स्वरूपहरू पनि हुन्छन्। र शान्ति स्थापना हुनका निमित्त अहिले विश्व शान्तिका विषयवस्तुहरू उठेको बेलामा मानव सभ्यता अशान्त भएको, हामीले आफैले अशान्ति उत्पन्न गरेका हाम्रा विभिन्न इच्छा आकाङ्क्षाहरू, हाम्रा विकासका मोडेलहरू र हाम्रा विभिन्न स्वार्थहरू, मानिसका चाहिँ राष्ट्र राष्ट्रका स्वार्थहरू, राष्ट्र सञ्चालन गर्ने दलहरूका स्वार्थहरू र शासकहरूका स्वार्थहरूका कारणले हामीले हाम्रो समाजलाई आफै अशान्त गरिराखेका छौँ। हाम्रा विकास निर्माणका कार्यक्रम कार्यहरूले हामीले समृद्धि उपलब्धि हुँदै गर्दा कतिपय हाम्रा सिर्जनाहरूले हामी आफैलाई अशान्त गरेका छन्। युद्ध शान्तिको सबैभन्दा ठुलो बाधक तत्त्व हो। जहाँ युद्ध छ त्यहाँ शान्ति हुनै सक्दैन। अहिले नेपालमा हामीले सानो कुरा गऱ्यौँ भने कता कता शान्ति खलबलिएको परिस्थिति छ। युद्ध नै शान्ति खलबलाउने पहिलो चाहिँ नि विषय भएको कारणले युद्ध शान्तिको शत्रु हो। त्यस कारणले युद्ध त्याग्नु पर्दछ, युद्ध बन्द हुनुपर्दछ। युद्ध बन्द गर्नका निमित्त राज्यको के भूमिका हुन्छ, नागरिक समाजको के भूमिका हुन्छ, सञ्चार क्षेत्रको के भूमिका हुन्छ, आम जनसमुदायको के भूमिका हुन्छ, त्यसमा हामी लाग्नु पर्दछ। र युद्ध सँगसँगै शान्ति कहिल्यै प्राप्त गर्न सकिँदैन। र त्यसका साथसाथै अविकास पनि शान्तिको प्रमुख बाधक हो। अविकास भएका कारणले शान्ति खलबलिएको छ, अशान्त भएको छ, आक्रान्त भएको छ समाज, समाजमा हिंसा फैलिएको छ। अभाव भएका कारणले समाजमा हिंसा फैलिएको छ। त्यसकारणले समृद्धि तर्फ समाजलाई डोराउने, विकास गर्ने जिम्मेवारी कसको छ भन्दा सर्वप्रथम सरकारको, स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सरकारहरूको जिम्मेवारी।
त्यस्तै गरी उद्योग व्यवसायी र सुरक्षा अधिकारीहरूको भावनाहरू हामीले समेटेका छौँ, यो प्रस्तुत गरिदिनु अनुरोध गर्दछु।
मुलुक तपाईँको सङ्घीय राज्यको अवधारणामा मुलुक प्रवेश गरिसकेपछि गरे पनि यो सङ्घीय राज्यको अवधारणाको जुन अभ्यास हो यो विचाराधीनमा छ, शङ्काको घेरामा छ, यो नयाँ अभ्यासको चरणमा छ, जसको कारणले गर्दाखेरि हरेक नागरिकहरू अहिले यसले यो सङ्घीय राज्यको अवधारणाको कारण उद्योगीहरू, व्यवसायीहरू, धेरै चाहिँ नागरिकहरू चाहिँ तपाईँको धेरै कुराको चपेटामा परेका छन्। त्यसबाट मुक्ति पाउने भन्ने कुरा पनि हामीले।